लक्ष्मी उहाँकै आफ्नै सालो क्या, आफ्नै सालोले के भन्नुभयो भनेपछि मैले देखेको कुरा सत्य कुरा मैले आँखाले उहाँले त देखाउनु चाहिँ भएन, मैले झोलामा खुकुरी हालेर ल्याएको छु, आज कृष्ण कडेल दाइलाई कृष्णलाई काट्ने हो, यो खातेलाई काट्ने हो भनेर यसरी बोल्नु भएको होइन।
आफ्नै सालो। ए तपाईँले प्रत्यक्ष सुन्नुभयो त्यो?
मैले देखेँ, मैले सुनेँ, त्यहाँको स्टाफले सुन्यो, अनि मैले राखेको कृष्ण कडेल हुनु भन्नाले कार्यक्रम सकेपछि उतापट्टि के अरे उतै अरू चिजमा बिजी हुनुहुन्थ्यो।
कृष्ण कडेल हुनुहुन्थ्यो कि नै त्यति बेला? ए भनेपछि एउटा प्रत्यक्षदर्शी जो कृष्ण कडेललाई मार्नेसम्मको योजना थियो भनेर त हिजो अलिकति खुलाउनु भएको थियो कृष्ण कडेलजीले, आज तपाईँले थप कुरा भनिदिनु भयो।
अनि त्यसो यो चाहिँ मैले सुनेको है, मैले सुनेको कुरामा किनकि भोलि गएर मैले त्यो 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 मान्छेको के अरे वकालत गर्नुभन्दा पहिला त्योसँग भेटेर मैले यो सत्य हो भन्न सक्नलाई पनि बोल्नुपर्छ है।
ए हजुर,
त्यसले गर्दाखेरि दाइले के गर्नु झोला बोकिराख्नु भएको थियो के अरे लक्ष्मी दाइले सालोले।
सालोले।
अनि त्यस पछाडि आज यसको मुन्टो चत्र काटेर यसलाई मैले रोडमा यसरी झुन्डाउन सकिनँ भनेर उहाँले कार्यक्रम सकिसके पछाडि त्यो अभिव्यक्ति गरिसके पछाडि को को साथीहरूले अलिकति जोगिनुहोस् है, यस्तो यस्तो भनिरहेछ भनेर पनि फोन गरिदिनु भयो कृष्ण दाईलाई।
ए हजुर हजुर हजुर।
अनि त्यस पछाडि कृष्ण दाई बाहिर निस्किसकेपछि दाईको पछि पछि पनि जानुभएको उहाँ होइन, मैले देखेको।
ए
मलाई कृष्ण दाई त्यस्तो लाग्दैन कि कृष्ण दाईले त्यति अत्याचारै गर्नुभएको होला जस्तो लाग्दैन। उठाएर त्यहाँबाट दुखी पीडितहरूलाई, मृगौला पीडितहरूलाई, क्यान्सर पीडितहरूलाई, दुनियाँ पीडित यावत पीडितहरू छन् नि, तिनीहरूलाई त उहाँहरूले गरिदिनु भएको छैन क्या। उहाँहरूले नगरेको काम कृष्ण कडेल दाईले गर्नुभएको। त्यही भएर त तसर्थ जसको कारण भगवान् कृष्ण कडेल भनेर मान्छेले नामाकरण भन्छ
भनेपछि तपाईँको विचारमा भगवान नै हो कृष्ण कडेल।
होइन, मेरो विचारमा त हो। किनकि
यति बेला इन्द्रेणीका सञ्चालक कृष्ण कडेललाई विभिन्न आरोप प्रत्यारोपहरू लागिरहेको छ र उनले चाहिँ जसले आरोप लगायो उनलाई अदालतमा गाली बेइज्जतीको मुद्दा समेत दर्ता गराइसकेको अवस्था हो। र इन्द्रेणीका कृष्ण कडेललाई यति बेला यौन प्रस्ताव, उनले चाहिँ यौन प्रस्ताव राखेको भन्दै इन्द्रेणीकै पूर्व सहकर्मीहरू शर्मिला लगायतका व्यक्तिहरूले विभिन्न गम्भीर खालको आरोप पनि लगाइरहेका छन्। र यद्यपि अब कृष्ण कडेलको कुरा सुन्ने हो भने फेरि त्यो होइन कि जस्तो पनि आम अडियन्सलाई लाग्न सक्छ र त्यस कारणले गर्दा आज यही सेरोफेरोमा रहेर म कुराकानी गर्दैछु र मसँग कुराकानी गर्नको लागि गायक पिएन साइला हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँले आफूले आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ? गायक अथवा लोकदोहोरी गायक अथवा के कलाकार अथवा के?
म सामान्य कलाकार यही हो मैले चिनाउने,
त्यही हो।
लोकदोहोरीहरू अनि त्यसो लोकगीतहरू गाउँछु, यही नै हो।
अब तपाईँले इन्द्रेणीमा गएर थुप्रै दोहोरीहरू गाउनु भएको छ भनौँ न होइन, दोहोरी गीतहरू आफ्नो प्रतिभाहरू राख्नु भएको छ। इन्द्रेणीमा गएर गीत गाउँदाको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, अब पहिला कुरा त इन्द्रेणी भन्न बित्तिकै जति चलेको कलाकार पनि एल्बम सुन्ने भन्दा पनि गाउँघरतिरको हिसाबले अब के अरे इन्द्रेणी तँलाई बोलाउँदैनन्, इन्द्रेणी एकचोटि गए हुन्थ्यो नि भन्ने त्यो अपेक्षा राखेका हुन्छन्। एउटा खालको त्यहाँ जाँदा एउटा अब मलाई हिजो हिमालय लोक स्टारमा भिड्दै गर्दाखेरि मलाई हिमालय लोक स्टारमा देखेको भन्दैनन्, मलाई इन्द्रेणीमा देखेको तँलाई भन्छन् नि। मैले त्यस्तो खालको फिल गर्छु, किनकि इन्द्रेणी च्यानल भने यस्तो हो कि एउटा खालको त्यो प्लेटफर्म आइडलभन्दा पनि बढी लाग्छ क्या मेरो विचारमा। इन्द्रेणीबाटै कति कलाकारले आश गरेका हुन्छन्, कति कलाकारको प्यास पनि हो क्या इन्द्रेणी। एउटा खालको त्यस्तो च्यानल हो कि इन्द्रेणीमा गाउँघरकोमा हेर्ने आमा बुवाले हेर्ने हिसाबले पनि इन्द्रेणी त्यस्तो खालको मलाई त्यस्तो महत्त्वपूर्ण लाग्छ कि अब मैले हिजोसम्म इन्द्रेणीमा कसले लिइदिएला, मलाई कसले बोलाइदिएला त्यस्तो खालको मैले पनि हिजोसम्म त्यो बाटो चिनेको थिइनँ क्या। अब त्यहाँसम्म कसले लिइदिएला भन्ने थियो। अब त्यहाँ जाँदाखेरि एउटा खालको गाउँदा मलाई सबैजनाले वाच गरिदिनु भएको थियो, इन्द्रेणी गएछ पिएन साइला भनेर गरिदिनु भएको छ। मलाई एउटा पोजिटिभ नै मैले फिल गरिरहेको थिएँ।
खुसी लाग्छ। भनेपछि जतिसुकै ठुलो कलाकार होस् अथवा भनौँ न जतिसुकै प्रसिद्ध भयो भने यदि इन्द्रेणीमा ऊ पुगेन भने त्यो अपुरो अथवा के नुन नहालेको तरकारी हुन्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ त्यसो भए।
हो, मलाई त्यस्तो लाग्छ। हुन त फेरि सबैको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ। इन्द्रेणी नै सबथोक होइन भन्ने कसैको विचार हुनसक्छ त्यो कुरा होइन, तर हामी जस्तो कलाकारको लागि इन्द्रेणी एउटा प्लेटफर्म नै हो।
तर तपाईँको लागि
किनकि मेरो लागि है, किनकि अब इन्द्रेणी एउटा खालको सबैले हेर्ने एउटा माध्यम पनि हो। प्रायः जसो इन्द्रेणी हेरेको हुनाले पनि मेरो विचारमा मलाई त्यस्तो लाग्छ।
भनेपछि अब तपाईँ कतिपल्ट गाउनुभयो तपाईँले इन्द्रेणीमा गीत?
मैले धेरै त गाएको छैन, दुई चारचोटि गाएँ। गाउँदा मैले आफ्नो कथा व्यथा एउटा खालको आफ्नो हरेक कुराहरू भन्न पाएँ, त्यहाँबाट सबैले सुन्दिन पाए पनि। त्यसले गर्दाखेरि पनि अब इन्द्रेणी च्यानल.com अनि कृष्ण दालाई धेरै धन्यवाद यहीँबाट।
तपाईँले त्यति बेला जस्तो गीत गाउँदा पारिश्रमिक पाउनुभयो कि भएन त्यहाँ गए बापत?
यस्तो थियो, पारिश्रमिक त मलाई दाइले मैले यति दिउँला भनेर मलाई बोलाउनु भएन कि मलाई त्योभन्दा पनि बढी नै दिनुभयो बरु।
ए
किन दिनुभयो भने चाहिँ अब पिएन सानोलाई यस्तो समस्या परिरहेको रहेछ, दुईवटा बच्चालाई व्यवस्थापन गर्न गाह्रो भएको रहेछ भनेर मलाई चाहिँ त्योभन्दा बढी दिनुभयो। किनकि मलाई 10,000 दिने ठाउँमा 20,000 दिनुभयो, 20,000 दिने ठाउँमा 30,000 दिनुभयो होइन।
सोचेभन्दा बढी।
त्यसले गर्दाखेरि मैले त्यो यतिमै बार्गेनिङ गरेर म त्यहाँ गइनँ कि मलाई चाहिँ समस्या पर्दा उसलाई बिचरा दुईवटा बच्चालाई व्यवस्थापन गर्नु रहेछ, अब यतिखेर अब एउटा खालको श्रीमती ऊ भएको बेला उसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर दाइले मलाई त्यसरी सहयोग चाहिँ गर्नुभएको।
अब अहिले कृष्ण कडेललाई चाहिँ यौन हुन्छ नि हरासमेन्ट गरेको, सेक्सुअल हरासमेन्ट गरेको आरोप चाहिँ लागेको छ। उनीमाथि यस्तो गम्भीर खालको आरोप लाग्दा चाहिँ उहाँले पनि अब एक किसिमले प्रतिवाद त गर्नुभएको छ, तर पूर्व सहकर्मीहरू होइन, त्यसमा पनि अब पूर्व आफ्नै ड्राइभरको श्रीमतीले नै अब त्यस्तो किसिमको आरोप लाग्दा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? किनभने तपाईँले पनि अब यावत न्युजहरू त सुनिरहनु भएको छ होइन, उहाँमाथि यस्तो किसिमको गम्भीर आरोप लाग्दा तपाईँलाई चाहिँ के अनुभूति भयो?
मलाई कस्तो लाग्छ भने हुन त फेरि दर्शकहरूले यस्तो बोल्यो यस्तो भन्यो भनेर म त्यहाँको आधिकारिक मान्छे त होइन, हुन त के अरे त्यो इन्द्रेणी च्यानलको के अरे त्यो गर्दै गर्दाखेरि एकाएक बिहानै न्युज आउँदा त्यस पछाडि छ्यापछ्याप्ती हुँदाखेरि अलिक दुःख त दुःखै लाग्यो।
हजुर।
एउटा खालको कस्तो हुन्छ भने अब इन्द्रेणी च्यानल एउटा खालको राम्रो नेपाली गीत सङ्गीतको हिसाबले, लोकगीत क्षेत्रको हिसाबले, कला सङ्गीतको उत्थान गर्ने हिसाबले, त्यस पछाडि कलाकारले त्यो भित्र गर्ने आश अनि त्यस पछाडि हरेक दुःखी पीडितहरूले गर्ने आश एउटा खालको निराशामा परिवर्तन भयो कि कहिले के हो त यस्तो, कहाँ हो के हो, अन्यथा पुरा एकदम यो आरोप हो कि यो सत्य हो कि भनेर एउटा खालको छुट्याउन त गाह्रो भयो एकछिन। अनि मैले हिजो मात्रै के अरे पत्रकार सम्मेलन पनि हेरेँ पनि, कृष्ण कडेल दाईको एउटा खालको त्यो आफ्नो अभिव्यक्तिहरू। अनि त्यस पछाडि अब त्यहाँबाट 5जना भाइ बाहिरिनु भएको छ नि, अब सबै एकदम आदरणीय, मैले रिस्पेक्ट गरेँ यहीँबाट पनि होइन। लक्ष्मी दाई, अनि त्यस पछाडि पूर्ण कडेल दाई, त्यस पछाडि खगेन्द्र, त्यस पछाडि शर्मिला दिदी, अनि त्यस पछाडि जीवन टन्डल, अनि त्यस पछाडि उहाँहरूको आफ्नै होला त्यो निस्किन पर्ने त्यो खालको त्यो भित्रका कुराहरू मलाई त्यति थाहा भएन फेरि है, थाहा छैन मलाई। अनि त्यस पछाडि मैले हेर्ने दृष्टिकोण कृष्ण कडेललाई जसरी भगवान मानिन्छ नि, जसले पनि मानेको छ नि, र मैले त्यहाँ एउटा खालको त्यहाँ आधिकारिक भएर मैले त्यो भित्र पसेर मैले कुरा गर्ने भन्दा पनि मैले बुझेको कस्तो भने चाहिँ अर्को कुरा अब कृष्ण कडेल दाईले एउटा खालको यत्रो दुखी पीडितलाई यसरी हेर्दाखेरि यहाँ मैले न्युज पनि धेरै कुराहरू पनि हेरेँ। अब त्यहाँ भनिन्छ नि अब यति अरब पैसा छ, त्यस पछाडि यति लाख पैसा रहेछ। अब मलाई यति भन्न मन कहाँनिर लाग्यो भने चाहिँ मैले कमेन्ट पनि पढेँ, त्यस पछाडि अरू पनि हेरेँ। अनि त्यस पछाडि कृष्ण कडेल दाईले अब त्यहाँभित्र यस्तो छ, स्टाफहरूले 50-60 हजार भन्दा पनि माथि खाने स्टाफहरू धेरैजना हुनुहुन्छ। भइसके पछाडि अब उनीहरूलाई तलबको कुरालाई नहेरेर त्यसपछि कृष्ण कडेलले पैसा राखेको छ, पैसा त इन्द्रेणीलाई यति पैसा भनेर हामीले पनि त त्यहाँ दिनका जाने मान्छेले हेर्छौँ नि त। 5,000 कृष्ण कडेललाई, अनि त्यस पछाडि 5,000 इन्द्रेणी फाउन्डेसनलाई, अनि त्यस पछाडि 5,000 दुखी पीडितलाई भनेर यस्तै कतिवटा देश छन्, सबै देशबाट आउँछ क्या पैसा त आइरहेको छ। पैसा आयो भने त्यो पैसा कोही इन्द्रेणी फाउन्डेसनमा हुन्छ होला, अनि त्यस पछाडि कोही कृष्ण कडेलकै नाममा भने चाहिँ कृष्ण कडेलले लिनपर्छ। अनि त्यस पछाडि के अरे दुखी पीडितलाई भने चाहिँ उहाँहरूले खुलाएर चाहिँ भनेको जस्तो लाग्छ मेरो विचारमा त होइन। किनकि मलाई पिएन साइलाको नाममा आएको छ पैसा भनेपछि मलाई लगत्तै बोलाएर चाहिँ दिनुहुन्छ। फेरि
भनेपछि त्यहाँ पैसाको हिनामिना चाहिँ भएको छ जस्तो तपाईँलाई लाग्दैन?
पैसा भित्री रूपमा पैसाको त्यो मैले सबै कुरा त्यो पाटो त केलाइन, तर जो कार्यक्रममा भन्नुहुन्छ नि दाइले यतिजना यो दुखी पीडितलाई, यतिजना गौशालालाई, त्यस पछाडि यतिजना यस्तोलाई भनेर त्यो कुरा चाहिँ खुलाएर भन्नुहुन्छ। किनकि पारदर्शी जस्तो लाग्छ मेरो विचारमा, त्यो त आँखाले छर्लङ्ग देखिएको हुन्छ नि त त्यो कुरालाई।
पारदर्शी छ।
अनि त्यस पछाडि अब बिहानै अब दाइलाई अब आरोप आएको विषयमा यस्तो लाग्छ, अब शर्मिला दिदीलाई मैले रिस्पेक्ट गर्छु। शर्मिला दिदीले अब एउटा खालको त्यहाँ काम गर्दै क्रममा त्यस पछाडि अब उहाँहरूको के थियो सहमति त्यो कुरा मलाई थाहा भएन, एबिसिडी होइन, त्यो कुरा मलाई थाहा भएन। त्यस पछाडि अर्को कुरा अब काम गरिसके पछाडि अब हिजोसम्म यौन शोषणका कुरा त्यस पछाडि भन्ने कुरा छन्। अब त्यो अभिव्यक्ति त कृष्ण दाईले पनि अभिव्यक्त गर्नुभयो पत्रकार सम्मेलनमा। हिजोसम्म मलाई जापान जाँदाखेरि भगवान भनेर पुज्ने मान्छेले आज राक्षसको रूपमा हेरिदियो कसरी भन्ने कुरा त उहाँहरूबाटै अभिव्यक्ति आएको छ होइन। त्यो कुरा त उहाँहरूको कुरा भयो। फेरि यो कुरा फेरि अदालतसम्म पुगिसक्यो हुनाले पनि मैले यो जान्ने भएर बोलिदियो भन्नलाई त्यो चाहिँ मिल्दैन। तर कुरा के हो भने चाहिँ मलाई कृष्ण दाई त्यस्तो लाग्दैन कि कृष्ण दाईले त्यति अत्याचारै गर्नुभएको होला जस्तो लाग्दैन मेरो विचारमा, मैले मेरो व्यक्तिगत रूपमा बोल्ने कुरा। किनकि अब अर्को कुरा मैले यति पनि नलागोस् कि दर्शकहरूलाई के अरे नराम्रो कमेन्ट के नआओस् कि उनी पाँचजना हटे त्यसपछि आफू जानलाई हो कि त त्यो पनि होइन है। म त्यहाँभित्र छैन फेरि मैले, किनकि मैले कृष्ण दाईहरूले बोलाउनुहुन्छ, त्यसपछि इन्द्रेणीले बोलाउँछ र म त्यहाँ गएर मैले प्रस्तुतिहरू राख्न पाउँछु। अझ म धन्यवाद दिन्छु किनकि मैले त्यहाँ राख्न पाउँदा म धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि मैले त्यो उद्देश्य पनि होइन। फेरि अर्को कुरा कस्तो भने नराम्रो कमेन्ट आउला त्यस पछाडि उसको के अरे ऊ चाहिँ त्यहाँ उ गर्नलाई हो कि भनेर त्यो पनि होइन फेरि है। किनकि उहाँहरू नजान पर्थ्यो त्यहाँबाट पाँचजना, किनकि अब पुरानो साथीहरू हुनुहुन्थ्यो, अहिलेसम्म दुःख मेहनत गर्न भयो। अनि त्यस पछाडि भइसकेपछि के कुरा मिलेन र जानुभयो त्यो कुरा मलाई भित्री रूपमा त थाहा नहुन सक्छ। त्यसले
अब उहाँहरूले कुटपिट भएको, हामीमाथि कुटपिट पनि भयो, गुन्डाहरू लगाएर कुटपिट भयो भन्ने किसिमका कुराहरू पनि त आयो नि होइन?
त्यो बेला त्यो लफडा हुँदाखेरि त्यस पछाडि त्यो बेला म थिइनँ, म कुनै कार्यक्रममा थिएँ कि अथवा कतै थिएँ होइन।
अथवा हुन्छ नि कृष्ण कडेलको नेतृत्वमा त्यसरी आफ्नै कर्मचारीहरूमाथि कुटपिट गर्न सक्ने व्यक्ति हुन् कृष्ण कडेल?
मलाई त्यस्तो लाग्दैन। कृष्ण कडेल दाई झगडा गर्ने खालको मान्छे त होइन। अनि अब क्रिया गर्दा प्रतिक्रिया जसले पनि गर्छ होला जस्तो लाग्छ। अर्को कुरा कस्तो भने चाहिँ अब उहाँको साला लक्ष्मी कडेल हुनुहुन्छ क्या, उहाँहरूको झगडा चाहिँ पहिल्यैदेखि सुरुदेखि हुँदो रहेछ क्या। हुँदो रहेछ भन्नाले मैले एक दिन पनि मैले पनि चियाएको हो कि होइन। अनि हानाहानै भन्दा पनि पूर्ण कडेल के अरे पूर्ण कडेल गरे लक्ष्मी उहाँकै आफ्नै सालो क्या, आफ्नै सालोले के भन्नुभयो भने चाहिँ मैले देखेको कुरा सत्य कुरा मैले आँखैले उहाँले त देखाउनु चाहिँ भएन, मैले झोलामा खुकुरी हालेर ल्याएको छु, आज कृष्ण कडेल दाइलाई कृष्णलाई काट्ने हो, यो खात्यालाई काट्ने हो भनेर यसरी बोल्नु भएको होइन।
हानाहानै पऱ्यो। आफ्नै सालो। ए, तपाईँले प्रत्यक्ष सुन्नुभयो त्यो?
मैले देखेँ, मैले सुनेँ, त्यहाँको स्टाफले सुन्यो। अनि मैले राखेको कृष्ण कडेल हुनु भन्नाले कार्यक्रम सकेपछि उतापट्टि के अरे उतै अरू चिजमा बिजी हुनुहुन्थ्यो।
कृष्ण कडेल हुनुहुन्थ्यो कि नै त्यति बेला? ए, भनेपछि एउटा प्रत्यक्षदर्शी जो कृष्ण कडेललाई मार्नेसम्मको योजना थियो भनेर त हिजो अलिकति खुलाउनु भएको थियो कृष्ण कडेलजीले, आज तपाईँले थप कुरा भनिदिनु भयो।
अनि त्यसो यो चाहिँ मैले सुनेको है, मैले सुनेको कुरामा किनकि भोलि गएर मैले त्यो मान्छेको के अरे वकालत गर्नुभन्दा पहिला त्योसँग भेटेर मैले यो सत्य हो भन्न सक्नलाई पनि बोल्नुपर्छ है।
ए हजुर,
त्यसले गर्दाखेरि दाइले के गर्नु झोला बोकिराख्नु भएको थियो के अरे लक्ष्मी दाइले सालोले।
सालोले।
अनि त्यसपछि आज यसको मुन्टो चत्र काटेर यसलाई मैले रोडमा यसरी झुन्डाउन सकिनँ भनेर उहाँले कार्यक्रम सकिसके पछाडि त्यो अभिव्यक्ति गरिसके पछाडि को को साथीहरूले अलिकति जोगिनुहोस् है यस्तो यस्तो भनिरहेछ भनेर पनि फोन गरिदिनु भयो कृष्ण दाईलाई।
ए हजुर हजुर हजुर।
अनि त्यस पछाडि कृष्ण दाई बाहिर निस्किसकेपछि दाईको पछि पछि पनि जानुभएको उहाँ होइन, मैले देखेको दाईको पछि पछि पनि जानुभएको थियो।
ए ओहो।
आज मैले खुकुरी ल्याएको छु उहाँलाई काट्ने हो भनेर त्यस्तोसम्म गर्नुभयो। गरिसकेपछि यस्तो यस्तो चित्रहरू यस्ता के अरे काण्डहरू त कति भयो कति भयो भनेर भन्नुभयो दाइले होइन। भइसके पछाडि त्यो मात्रै नभएर अरू केही चिज भित्रका कुरा रहेछन् भने मलाई थाहा छैन। तर यस्तै यस्तै अरू अरू अब जस्तै दाइले भन्नुभएको छ एक वर्ष भयो सब्सक्राइब नगरिदिएको, आफ्नै गीत गाएका च्यानलहरू आफ्नै इन्द्रेणीमा सपोर्ट नगर्ने कुरा, यही गुटबन्दी भन्ने कुरा, त्यस पछाडि बाहिर बाहिर विरोध गर्ने कुरा, त्यस पछाडि यस्तो गर्नाले अलिकता चित्त नबुझ्या हुनाले अब यिनी साथीहरू गुटबन्दी हुनाले यिनी साथीहरूलाई अलिकता थोरै बाहिर राख्न पर्छ कि क्या हो भनेर त्यस्तो खालको बनाएको हुनाले अब उहाँहरूले जागिरी छोडेको पिरले भन्नुभयो कि अथवा विरोध गर्नुभयो कि यतिसम्म नगरिदिएको भने त आफ्नै जो इन्द्रेणी.com यति वर्षसम्म काम गर्नुभयो, गरिसकेपछि यतिसम्म बाहिर यत्रो अब जस्तै लोकगीत नेपाली गीत सङ्गीतको हिसाबले विशेष गरी लोकगीत क्षेत्रको हिसाबले इन्द्रेणी.comलाई धेरै आश गर्छ। आश गरेको हुनाले अब यत्रोसम्म अहिले जो दुखी पीडितहरू छन् अनि त्यस पछाडि कृष्ण कडेल दाइले नगरेको पनि होइन है, यो कुरालाई गरेको कुरालाई पनि हेरिदिन पर्छ। एकाएक अब
एक्कासी बिना कारण त्यत्तिकै निकालेको त होइन रहेछ, अब आफ्नै ज्यानको सुरक्षाको हिसाबले पनि केही न केही रहेछ भन्ने कुरा बुझियो होइन?
एकाएक अब एउटा खालको इन्टरभ्यू दिँदाखेरि त्यस पछाडि शर्मिला दिदी बोल्दै गर्दाखेरि पाँचजना बोल्दै गर्दाखेरि अनि त्यस पछाडि एकपक्षीय ढङ्गले अब उ गर्दाखेरि इन्टरभ्यू दिँदाखेरि त्यस पछाडि अब के अरे दर्शकहरूले पनि कृष्ण कडेल त राक्षसै रहेछ क्या हो, एउटा दुखी पीडितको नाममा के अरे आर्थिक रूप उठाउने सहयोग गर्छु भन्नेको नाममा यसरी आफूले चाहिँ राख्दो रहेछ भनेर यो चाहिँ मलाई लाग्दैन मेरो विचार, व्यक्तिगत विचारमा। किनकि उहाँहरूसँग रेकर्ड पनि होला फेरि, किनकि अब यतिजनालाई यति दिएको, यतिजनालाई यति दिएको भन्ने रेकर्ड होला। तर हामीले त सुन्दाखेरि पनि त यतिजना कृष्ण कडेललाई के अरे खर्च यति, इन्द्रेणी फाउन्डेसनलाई यति, त्यस पछाडि दुखी पीडितलाई यति भनेर आएकै हुन्छ, उहाँहरूले खुलाएर दिनुभएको हुन्छ। त यो कुरा त छर्लङ्गै पनि त छ नि। त्यसले गर्दाखेरि यो यस्तो यस्तो विषयमा लाग्दैन। अहिले आउँदाखेरि एकाएक यस्तो खालका भ्रमित कुराहरू भनौँ कि अथवा सत्य कुरा भनौँ कि, अनि त्यस पछाडि यिनी आउँदाखेरि एउटा खालको अलिक दुखी चाहिँ भएको म पनि, किनकि अब एउटा खालको सबैले आश गरेको चिज हुन त म जहाँ मेरो विचारमा कहाँ कस्तो लाग्छ भने यहाँ बाटोमा बसेका मान्छेहरू अव्यवहारिक बनेका मान्छेहरू भोकै तडपेर भोकै मरेको इतिहास पनि छ। त्यस्ता भएका मान्छेहरूलाई पनि कृष्ण कडेल इन्द्रेणी फाउन्डेसनबाट एउटा खालको न्याय भएको छ, एउटा खालको किनकि राहत बाँड्नु भएको छ क्या। यो कुरा हाम्रो प्रधानमन्त्री के अरे हाम्रा देशका नेताहरूले गर्न नसक्ने काम पनि त भएको छ नि, हो कि होइन? हाम्रा देशका नेताले किन नगरेका के अरे त्यो व्यवहारिक उठाएर त्यहाँबाट दुखी पीडितहरूलाई, मृगौला पीडितहरूलाई, क्यान्सर पीडितहरूलाई, दुनियाँ पीडित यावत पीडितहरू छन् नि, तिनीहरूलाई त उहाँहरूले गरिदिनु भएको छैन क्या। उहाँहरूले नगरेको काम कृष्ण कडेल दाइले गर्नुभएको, त्यही भएर त तसर्थ जसको कारण भगवान् कृष्ण कडेल भनेर मान्छेले नामाकरण हुन्छ।
भनेपछि तपाईँको विचारमा भगवान नै हो कृष्ण कडेल,
होइन, मेरो विचारमा त हो, किनकि हाम्रो बिच के अरे हामीलाई जो कि हामीलाई अब त्यहाँसम्म लिएर एउटा खालको इन्द्रेणीमा एउटा बोलाएर त्यस पछाडि हामीलाई त्यहाँसम्म हाम्रा प्रस्तुतिहरू राखिदिने क्रममा त्यस पछाडि लिएर हामीलाई जति पनि एउटा खालको हामीलाई गर्नुभएको छ नि। र मैले अहिले दाइले मलाई सहयोग गर्नुभयो, भोलि मलाई गर्नु भएन, म मिडियामा आएर मलाई दाइले गर्नु भएन भनेर म त्यो चाहिँ भन्दिनँ है, हो किन बाटो छँदैछन्, म त्यहीँ रहेँ पनि म त्यहीँ यति एउटा उदाहरण, म त्यहीँ जागिरी खाएछु, मैले इन्द्रेणी फाउन्डेसनमा रहेछु र भोलि मलाई निकालियो भने मेरो अर्का उपायहरू छन्, म यसरी एकदम इस्यु बनाएर चाहिँ म चाहिँ जाँदिनँ, फेरि म चाहिँ जाने अब छन् हुन्छन्।
जे हो त्यही भन्नु। अहिले कृष्ण कडेलले तपाईँको बच्चाहरूलाई पढाइरहनु भएको छ होइन?
मेरो
फाउन्डेसनबाट हो कि के हो भन्नु त?
फाउन्डेसनैबाट मेरो बच्चाहरूलाई अब दुईवटा बच्चाहरू छन्, उहाँहरूलाई पढाइरहेको छु। अझ मेरा बच्चा मात्रै नभएर मैले त्यस्ता बच्चाहरू धेरै देखेको छु कृष्ण दाइले पढाएको।
ए अहिले तपाईँको दुईजना नानी बाबु
त्यो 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 पनि त गलत होइन नि त, होइन? दाइले गरेका कामहरू तिनी पनि गलत होइनन्, दुखी पीडितलाई बाँड्ने कुरा गलत होइनन्। अब एउटा खालको उहाँहरू त आवेगमा हुनुहुन्छ नि त, किनकि पाँचजना मैले भनिसकेँ अघि, उहाँहरू रिस्पेक्टेड त हो, मेरो लागि एकदम आदरणीय कलाकार हो।
भनेपछि त्यो जो यौन शोषणको आरोप छ नि अथवा यौन प्रस्ताव आरोप, त्यो चाहिँ झुटै हो जस्तो लाग्छ तपाईँलाई?
र अब यस्तो हुन्छ, अब दाइबाटै अभिव्यक्त आएको छ कि मैले त्यो कुरालाई मैले बोल्न मिल्दैन। किन बोल्न मिल्दैन भने दाइबाट कसरी अभिव्यक्त आएको छ भने हिजोसम्म मलाई भगवान मान्ने मान्छेले यौन शोषण दाइबाटै आएको छ कस्तो भने चाहिँ अब 3 वर्षको कुरा यस्तै यस्तै भन्नुभयो, 3-4 वर्षको अगाडिको कुरा, अनि त्यस पछाडि हिजोसम्म नआउने यो भएको भए उतिखेर अन्याय अत्याचार भएको भए उतिखेर आउन पर्ने विषय आज चाहिँ एकाएक इन्द्रेणीबाट निस्किन बित्तिकै यो विषय चाहिँ इस्युको रूपमा किन आइदियो भन्ने पनि छ उहाँहरूले, हो कि होइन?
3-4 वर्ष अगाडि।
यो विषय माथि एउटा खालको अदालतमा पुगे हुनाले पनि यो विषय माथि त्यहाँ नै छानबिन हुने भएको हुनाले पनि यो विषयमा म बोल्दिनँ।
ओके, अब कुराकानीको अन्तिममा छौँ हामी। अन्तिममा आम दर्शक श्रोताहरू जसले कृष्ण कडेललाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ अथवा आलोचना गर्नुहुन्छ र तपाईँलाई चिन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने दर्शकहरूलाई, आदरणीय दर्शकहरू एकदम भगवान रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले सत्य तथ्य छुट्याउनुहुन्छ, किनकि एकपक्षीय कुरालाई मात्रै पनि नसुनिदिनु होला, किनकि एउटा खालको हिजोसम्म जो भगवान मान्नु भएको थियो तपाईँ हामीले माने त थियौँ नि, हो कि होइन? तपाईँ हामीले राक्षस बनाइदिन हुँदैन, किनकि कृष्ण कडेलले गरेका कामप्रति पनि एउटा खालको पोजिटिभ कुरालाई पनि हेर्न पर्छ। हिजोसम्म यत्रो वर्षसम्म हामीले कृष्ण कडेल भगवान हुन्, दुखी पीडितका एउटा खालका सहायता आशा हुन् भनेर हामीले त्यो बुझ्ने।
अहिले आउँदाखेरि एकाएक एउटा इन्टरभ्यू एकपक्षीय कुरा आउँदै गर्दाखेरि कृष्ण कडेल यो रहेछ, यो भित्री रूप कृष्णको यो रहेछ भनेर यसरी पनि बुझ्न हुँदैन मेरो विचारमा होइन। म त फेरि म खासै म जान्ने मान्छे होइन, म सामान्य मान्छे, म एउटा खालको सामान्य गीत गाउने मान्छे हुँ। एउटा खालको मलाई चित्त नबुझ्या, मलाई एउटा खालको भनौँ न कौथल त लाग्यो भन्नै पर्ने एउटा खालको म भनौँ कि जस्तो लाग्ने विषय भएको हुनाले थोरै चित्त नबुझ्या हुनाले मैले थोरै आफ्नो मन बह मात्रै आफ्नो मनको कुरा मात्रै राखेको यो हो कि त भन्ने मात्रै हो। तर भित्री कुरा के छ त्यो भित्र त मलाई थाहा छैन नि त। इन्द्रेणी फाउन्डेसनमा के हस्ताक्षर भएको थियो त्यहाँका स्टाफले पनि बोल्ला नि त, हो कि होइन? त्यहाँको स्टाफहरू वर्षौँ वर्ष खटिरहने स्टाफहरू हुनुहुन्छ, त्यहाँभित्र के थियो, कस्तो थियो, कसरी हस्ताक्षर गर्नुभएको थियो, कसरी बस्नु भएको थियो, कसरी एग्रिमेन्ट हुनुभएको थियो, त्यो कुरा त्यहाँभित्रको कुरा रह्यो। यो विषयमा त म बोल्न मिल्दैन नि त, अब यहाँ त्यहाँभित्रको कुरा। र कृष्ण कडेल दाइले गरेका कुराहरू सबै राम्रा पनि होइनन् क्या, कहिले कसो अपवादमा रूपमा यो उठिदिन्छ कि कलाकार भावनात्मक रूपमा अलिक बढी नै हुन्छ, कहिले कसो जिस्किने क्रममा पनि त्यसलाई इस्यु बनाइदिनु हुन्न क्या, हो कि होइन? दसैँकै बेला पनि कृष्ण कडेल दाइ यहाँ ढोका ढकढक्याउने कुरा पनि त आएको छ नि त। कहिले कसो मैले 4-5 जना साथीहरूको कृष्ण कडेल दाइकै पछि लागेर ओइ उठ, दसैँमा खसीको मासु खान मन छैन, मैले पैसा लिएर आइदिएको छु भनेर दाइ घर घर दैलो दैलोमा ढोका हानेर पैसा बाँडेको इतिहास पनि देखेको थिएँ। यही दसैँको कुरा होइन, मै थिएँ, हो कि होइन? मैले देखेका कुरा त मैले बोल्न पाएँ त नि, हो कि होइन? त्यस्तो थियो। अब त्यही कुरामा इस्यु थापेर त्यस्तै सानतिनो कुरामा अनि जिस्किने कुरामा हुन्छ नि, अब दोहोरी गाउँदा जिस्किन्छ, त्यस पछाडि अरू बेला कलाकारको के हुन्छ भावनात्मक पक्ष बढी हुन्छ, भावनात्मक पक्षले पनि त अरू अरू हरेक कुरा जिस्किएका कुराहरूमा अब बोलेका कुरामा त्यसलाई इस्यु बनाएर ठुलै उ गरेन भनेर उहाँ दिदी दाईहरूले पनि त्यस्तो गर्न हुँदैन मेरो विचारमा। अर्को कुरा कस्तो भने चाहिँ यहाँ 5 जनाको मात्रै मेरो विचार मैले बुझेका कुरा है, 5 जनाले मात्रै पनि यसरी बाहिर अभिव्यक्त गर्न सक्ने अनि त्यस पछाडि भाइ मेरो विचारमा कहिले इन्द्रेणी सिद्ध्याइदिउँ कि कहिले कृष्ण कडेल सिद्ध्याइदिउँ कि भनेर पनि त्यस्तो खालको अपवादको रूपमा एउटा खालको त्यो के अरे अरूको हात पनि हुनसक्छ है, फेरि मेरो शङ्का मात्रै होइन, अरू पनि हुन सक्छन्।
त्यो पाँचजनालाई चलाउने अरू पनि हुनसक्छ भन्ने।
किनकि 5 जनाले मात्रै एउटा खालको हो आफ्नो बह मनको बह पीडा भएको कुरा जसले पनि राख्न पाइन्छ, यो मानव आफ्नो अधिकारको भित्रको कुरा पनि हो र त्यहाँभित्र चलाउने मान्छेहरू पनि हुन सक्छन् है, मेरो विचार हुन सक्छन्, छ नै भन्दिनँ, हुन सक्छन्। किनकि अब कृष्ण राम्रो मान्छेको त भलो त कहाँ हुन्छ र होइन, जसले पनि खुट्टा तान्ने प्रवृत्ति त हाम्रो यो संस्कारकै कुरा भइसक्यो अहिले। अनि त्यसले गर्दाखेरि राम्रा मान्छेहरूलाई भनौँ न अहिले सन्दीप छेत्रीहरू, सन्दीप लामिछाने जस्ता अनि त्यस पछाडि जस्ता मान्छेहरूलाई देशमा राम्रो काम गर्ने मान्छेहरूको भलो हुँदाहुँदै खुट्टा तान्ने प्रवृत्ति त छँदैछ। तैपनि अब एउटा खालको दर्शकहरूले पोजिटिभ रूपमा लिइदिनु होला। किनकि अब म कृष्ण कडेललाई गाली गर्न हुन्न भन्ने होइन है, फेरि गलत गरे चाहिँ उहाँहरूलाई पनि गलत चिजको विरोध गरिदिनु होला, सही चिजको समर्थन गरिदिनु होला। मैले मनमा लागेका कुरा बोलेँ, गल्ती भए माफ पाऊँ, किनकि यही नै भन्छु सबै दर्शकहरूलाई अन्यथा नठानिदिनु होला। Thank you, धन्यवाद।